यहीँ प्रतिस्पर्धा देख्यो है फेरि यहाँ।
ए होइन, ऊ सुत्ने हो धेरै, सुत्ने हो धेरै, सुत्ने होइन तिमी धेरै
हो।
राति सुत्छु।
बिहान पनि। हो, मलाई थाहा छ। होइन, किन एक दुईचोटि के भएको छ भने हाम्रो सेम सिन भएर त होइन, तर पलले चाहिँ फोन उठाउँदैन रहेछ क्या बिहान। तिमी अलार्म पनि नराख्ने, फोन पनि नउठाउने हो कि के हो खै एक्ज्याक्ट मलाई थाहा छैन। ऊ अर्कै होटल बस्थ्यो, हामी अर्कै होटलमा थियौँ क्या।
यस्तो हुन्छ, सिन मेरो बिहान थिएन, त्यहाँ चाहिँ एक्टरलाई चाहिँ सिधै बोलाउने सबैलाई ट्रेन्ड भएर हो होइन।
पछि अचानक बोला ट्रेन छ। ए
अनि सिन वाइज चाहिँ सिन पहिलो सेकेन्ड थर्ड भन्नु पहिल्यै राति नै जस्तो भोलि सिन भनिदिएको हुन्थ्यो, अब भोलि मेरो सिन छैन भन्ने कुरा थियो, एक्कासी बिहान सिन भएछ।
भन्दै भए हुन्थ्यो। ए
त्यो हिसाबमा चाहिँ म
त्यो भएर होला।
यस्तो अब
एकदमै अब भन्नु पाउनु पऱ्यो नि त, भन्नु पाएन,
अब भन्दै नि त रियल के भन्थ्यो।
हान्न हान्नुहुन्थ्यो म बचाउँदा बचाउँदा।
ए मलाई मात्र खिच्नुहोस्, उसलाई नखिच्नुहोस् भन्ने रे।
उहाँले काटेर हाल्नुहुन्छ थाहा छ।
पल र प्रदीप मध्ये चाहिँ कसले चाहिँ एकदम राम्रो अभिनय गर्न सक्छन् जस्तो लाग्यो?
अब
सबै नै स्ट्रङ छ सबैको। त्यहाँ यस्तो हुन्छ, सिन वाइज भन्दा पनि क्यारेक्टर वाइज हुन्छ होइन। त्यो क्यारेक्टरले अब जुन शस्त्र बोक्ने क्यारेक्टर छ, क्रान्ति गर्ने क्यारेक्टर छ, त्यो आफैमा एउटा बलियो नै छ त्यो क्यारेक्टर होइन। दौडधुप भइरहेछ, अब जनकपुरबाट आउने जाने भइरहेछ, रमाइलो भइरहेछ एकदमै। अब सर्ट टाइममा चाहिँ सर्ट पिरियडमा हामी चाहिँ सबैतिर भ्याउनुपर्छ, रस हुन्छ, रुममा पुग्दा चाहिँ आनन्द आउँछ होइन। यस्तो हुन्छ। अब हाम्रो करियर वाइज चाहिँ अब हामीले फर्स्ट प्रायोरिटीमा राख्ने भनेको त मुभी नै हो नि। फिल्ममा मुख्य हिरो भनेको डिरेक्टर,
आइडिया, फिल्मको आइडिया,
आइडिया
डिरेक्सन, आइडिया।
जुन आइडियाले हामी सबैलाई बाँध्यो होइन, स्क्रिप्ट होइन, यो त कन्फर्म भइसक्यो, सबैले त्यही भन्छ।
प्रदीपले चाहिँ आन्सर दियो त्यही नै हो यो, किनकि तिनजना आर्टिस्टलाई यसरी चाहिँ बाउन्ड गर्न सक्यो स्क्रिप्टको आइडिया भनेपछि त्यो आइडिया नै मेन हिरो हो। टिजर हेरेर बन्दुक लिएर लखटा देख्दाखेरि ऊ हिरो जस्तो लाग्ला होइन, कसैलाई इन्डिकेट गरेर चाहिँ यो चाहिँ यो सिनेमाको हिरो भनेर चाहिँ। अब यो हामी 2045 सालको सिनारीमा गएका थियौँ। फेरि त्यो कास्की कोटमा अलिकति हाम्रो
पर्टिकुलरली दमा त मैले बजाएको थिइनँ, तर अलि अगाडि म तबला चाहिँ बजाउँथेँ, अनि त्यो मलाई बिटहरू टाइमिङहरू क्याच गर्न चाहिँ त्यति गाह्रो भएन।
कति बजाएको के भन्थेँ मैले कहिले काहीँ होइन,
बजाएको बजाइ भन्ने फुटबलको गेम भइरहन्छ नि होइन, रोनाल्डो र मेसी दुइटै मैदानमा छन् होइन। अब त्यो मैदानमा भएको बेलामा चाहिँ त्यो गेम अभियसली इन्ट्रेस्टिङ हुन्छ। यसमा को लिड या कसको भाइटल रोल भन्ने त भएन, दुइटै इक्वल्ली इम्पोर्टेन्ट छ। यो हाम्रो फिल्म पनि अलमोस्ट त्यस्तै त्यस्तै छ। मेसी र रोनाल्डो हुनुहुन्छ, म फुटबल छु होइन, कहिले रोनाल्डोले लिड गरिरहेछ, कहिले मेसीले लिड गरिरहेछ, तर त्यो जे भए पनि त्यो गेम हेर्न इन्ट्रेस्टिङ भइरहेछ होइन। दुईजना आफ्नो आफ्नो आइडियोलोजीमा हुनुहुन्छ, एकजना शास्त्र वेद बोकेर अगाडि बढ्नु भएको छ, एउटा शस्त्र बन्दुक अस्त्र बोकेर हिँडिरहनु भएको छ। म कहिले कता ढल्किरहेको छु, कहिले कता ढल्किरहेको छु भनेपछि त्यो आइडिया यस्तो आइडिया छ जसले हामी तिनजनालाई वर्ल्ड क्लास लेभलको म्याच जस्तो फिल गराउन सक्छ क्या हाम्रो त्यो स्टोरीलाई।
उहाँले अब्बल काम गर्नुभएको छ। मोहित बहादुरलाई त पुरै सिनेमाभरि प्रदीपले एकदमै राम्रो रोल गरेछ, त्यही भएर मैले जजमेन्ट चाहिँ गरेन, आफ्नो काममा दुवैजना अब्बल हुन्।
यसमा चाहिँ यो भएन, अझै मिलेर गरौँ न, अझै राम्रो गरौँ भनेर चाहिँ स्क्रिप्टमा त्यसलाई चाहिँ एडिट गर्ने होइन। अब त्यहीँ बसेर चाहिँ अझै बेटर के हुन्छ त, बेटरमेन्टको लागि चाहिँ त्यहाँ काम भयो धेरै।
पल र मैले पनि फिल्म गर्ने भन्ने सल्लाह भइरहेको। व्यक्तिगत रूपमा चाहिँ न्युजहरूमा चाहिँ अहिलेको यङ्गर जेनेरेसनहरू चाहिँ सहकार्य गर्न सक्दैनन्, एरोगेन्ट छन्, एटिट्युड छन् भन्ने सुनिरहेको, कुनै न कुनै चिजमा सहकार्य गर्न पाए हुन्थ्यो भन्ने हामी सबैलाई लागि नै रहेको बेलामा चाहिँ एउटा यस्तो आइडिया आयो जहाँ हामीहरू तिनैजना चाहिँ इन्कर्पोरेट हुन सक्ने भयो होइन। पोजिटिभ थट लिएर आइसके पछाडि त्यो कम्पिटिसन होइन कि बरु म एक स्टेप पछाडि बस्छु तर यो सहकार्यलाई अगाडि बढाउँछु होइन, यो चिज मटेरियलाइज होस्, बरु म एक कदम पछाडि पर्न पऱ्यो नि केही छैन, किनभने एउटा बिगर गुड चिजको लागि चाहिँ हामीहरू सेक्रिफाइस गर्न पनि तयार छौँ भन्ने थट आइसकेपछि त म कहिले पनि सेल्फिस भएन, दायर पनि हुनु भएन। प्रदीपको कसरी बेटर हुन्छ, पलको कसरी प्रोमिनेन्ट हुनसक्छ क्यारेक्टर, या ओभरअल प्रोजेक्ट बेस्ट के हुन्छ त, हामी जहिले पनि मोर देन विलिङ थियौँ क्या होइन। त्यो भएर यो चिज मटेरियलाइज भयो।
सबभन्दा ढिला आउने तिनवटा मध्ये को हो सुटिङ सेटमा?
पल होला।
पल
आखिर किन पर्छ
होइन,
त्यो बाटो बिग्रेको थियो नि त होइन।
5 मिनटको डिफ्रेन्स होला त, 5 मिनटको डिफ्रेन्समा चाहिँ नि पल भान्जाले जित्थेन। अब प्रदीपको मेरो चाहिँ म जहिले उठेर अब रेडी भएर निस्किन्छ त प्रदीप कहिले फुतिसक्थ्यो, कहिले म फुतिसक्थेँ, दुईजना चाहिँ कम्पिटिसन हुन्थ्यो। आइसक्यो प्रदीप यार भर्खर दिइरहेको थिएँ,
भने प्रतिस्पर्धा यता रहेछ उताभन्दा पनि।
अनि छिटो उठ्ने छिटो निस्किनेमा।
छिटो उठ्नेमा म दाइ त म सुतिरहेको बाहिर हिँडेको आवाज आउँथ्यो, ए दाइ उठिसक्नु भएछ भन्ने हुन्थ्यो, अनि दाइ ठ्याक्क रेडी हुन्छ होला, म सेटमा पुगिसकेको हुन्थेन। त्यस्तो हुन्थ्यो हामीमा चाहिँ, त्यो थाहा हुन्थ्यो कि दाइ निस्किन लाग्नु भयो भनेर, सायद पललाई थाहा पनि हुन्थ्यो नि। आफ्नो कल टाइममा त सधैँ प्रपर टाइममै आइहाल्थ्यो, तर एक दुईचोटि चाहिँ हामी पुग्दाखेरि ढिलो आएको कारण चाहिँ उसलाई प्रि इन्फर्मेसन नभएर हो।
टेक चाहिँ कसले खान्थ्यो बढी? हामी एकदम दुईटा
टेक त अब पल र मेरो छ त्यहाँ हाइएस्ट रेकर्ड नभन्ने त्यो के हो त्यो,
भएन, त्यसमा चाहिँ हुने बित्तिकै बिग्रिहाल्छ नि कुरा। कमिसन गर्नैपर्छ भनेर गएको भए चाहिँ सायद फिल्म खेल्थेन होला।
यस्तो पनि भयो होला हामीहरूको हुन्छ नि।
स्वागत छ यहाँहरू तिनैजनालाई।
Thank you.
Thank you.
Thank you, thank you, धन्यवाद।
आराम हुनुहुन्छ? कतिको दौडधुप चलिरहेछ?
हजुर, आराम छ।
पूजा साथीको रिलिज डेट पनि नजिकै छ। मैले पलजीबाट सोध्न चाहेँ, एकदमै हामीसँग छोटो समय पनि छ।
दौडधुप भइरहेछ, अब जनकपुरबाट आउने जाने भइरहेछ प्रमोसनलाई होइन। अब काठमाडौँमा प्रमोसन गर्ने टाइममा जनकपुरमा छु अहिले म होइन। सो त्यही नै हो, गाह्रो भइरहेछ, तर आफ्नो काम हो, टाइम दिनुपर्छ। मैले
एकदमै धेरै यो व्यस्ततालाई चाहिँ यहाँले कतिको इन्जोय गरिराख्नु भएको छ पलजी?
इन्जोय गर्छु नि, रमाइलो भइरहेछ एकदमै। अब सर्ट टाइममा चाहिँ, सर्ट पिरियडमा हामी चाहिँ सबैतिर भ्याउनुपर्छ, रस हुन्छ। अनि बेलुका चाहिँ रुममा पुग्दा चाहिँ आनन्द आउँछ। म यो ठाउँमा गएँ, यतिवटामा एटेन्ड गरेँ मैले, त्यो चाहिँ मजा आउँछ।
म्युजिक भिडियोबाट अझ स्पेसली चाहिँ एकदमै धेरै यहाँलाई त म्युजिक भिडियोमा पनि अफर आइरहेछ होइन?
हजुर,
म्युजिक भिडियोका किङका रूपमा पनि आम दर्शकले चिनिरहनु पनि भएको छ। कसरी फुर्सद मिलाउनु भयो फिल्मका लागि?
होइन यस्तो हुन्छ, अब हाम्रो करियर वाइज चाहिँ अब हामीले फर्स्ट प्रायोरिटीमा राख्ने भनेको त मुभी नै हो नि। आफ्नो काम वाइज, आफ्नो करियरलाई चाहिँ अब एक स्टेप माथि लाने भनेको चलचित्रले हो। सो सिनेमालाई त फर्स्ट प्रायोरिटीमा हामी राख्छौँ जहिले पनि। फिल्मलाई चाहिँ राम्रो ब्यानर, राम्रो फिल्मबाट अफर आयो भने चाहिँ त्यसलाई टाइम दिनैपर्छ। सो टाइम मिलाएर नै काम गर्दैछु म चाहिँ।
अब यहाँ तिनजना होइन एकदमै खतरा खतरा हिरोहरू हुनुहुन्छ, यहाँमध्ये चाहिँ मुख्य हिरो चाहिँ को हो फिल्ममा?
फिल्ममा मुख्य हिरो भनेको डिरेक्टर,
आइडिया, फिल्मको आइडिया,
Idea
डिरेक्सन, आइडिया,
जुन आइडियाले हामी सबैलाई बाँध्यो होइन, स्क्रिप्ट।
अलिकति हजुर दुईजना भन्दा त आर्यन सिनियर पनि हुनु होला होइन?
त्यस्तो धेरै त होइन,
होइन त्यो त
अब फिल्ममा चाहिँ सिनियरका हिसाबले छ के छ
एक दुई वर्ष होला।
होइन, यो त कन्फर्म भइसक्यो, सबैले त्यही भन्छ।
आर्यन दाइ, यो फिल्ममा चाहिँ मुख्य हिरो चाहिँ को हो?
हजुर, ओ होइन, प्रदीपले चाहिँ आन्सर दियो त्यही नै हो यो, किनकि तिनजना आर्टिस्टलाई यसरी चाहिँ बाउन्ड गर्न सक्यो स्क्रिप्टको आइडिया भनेपछि त्यो आइडिया नै मेन हिरो हो। अब क्यारेक्टर के अरे टाइटल क्यारेक्टरमा हुँदाखेरि म हिरो जस्तो लाग्ला, टिजर हेरेर बन्दुक लिएर लखटा देख्दाखेरि ऊ हिरो जस्तो लाग्ला होइन। तर तिनैजना चाहिँ नि एउटा प्रपर एउटा गहन पात्र बोकेको सिनेमा हो। त्यही भएर कसैलाई इन्डिकेट गरेर चाहिँ यो चाहिँ यो सिनेमाको हिरो भनेर चाहिँ मिल्दैन।
अब तपाईँ त सधैँ अब रोमान्टिक फिल्मबाट चिनिँदै आउनुभएको हिरो पनि हो होइन?
हजुर,
यस्तो फिल्ममा काम गर्नका लागि चाहिँ कतिको च्यालेन्जिङ थियो?
अब यो हामी 2045 सालको सिनारीमा गएका थियौँ। फेरि त्यो कास्की कोटमा अलिकति हाम्रो भन्दा अलिकति बेग्लै लवज छ बोल्ने तरिकाहरू। अनि त्यसपछि त्यहाँ रहिकन मेरो जुन क्यारेक्टरको चाहिँ नि हावभाव पनि अलिकति गरिरहेको भन्दा डिफ्रेन्ट हुँदाखेरि अलिक मलाई टफ चाहिँ टफ भएको थियो, किन तर त्यो वर्कसप भयो, एकअर्काले एकअर्कालाई सपोर्ट गऱ्यौँ, त्यो रिजल्टले चाहिँ सजिलो पनि भयो।
अब प्रदीपजीले चाहिँ अब दमाईको रोलमा चाहिँ अभिनय गर्दा चाहिँ बाजाहरू बजाइरहनु भएको छ नि त, चाहिँ बाजा बजाउनु चाहिँ कति कसरी सिक्नुभयो या आउँथ्यो तपाईँलाई?
पर्टिकुलरली दमा त मैले बजाएको थिइनँ, तर अलि अगाडि म तबला चाहिँ बजाउँथेँ। अनि त्यो मलाई बिटहरू टाइमिङहरू क्याच गर्न चाहिँ त्यति गाह्रो भएन। तर अब जुन हिसाबको प्रोफिसियन्सी चाहिन्थ्यो त्यो चाहिँ त्यही सेटमा गएर अगाडिबाटै अलिअलि प्र्याक्टिसहरू गरेर सिकियो।
कन्सट्यान्ट प्र्याक्टिस गर्नुपर्छ भन्ने कुरामा चाहिँ नि कति बजाएको के भन्थेँ मैले कहिले काहीँ होइन।
बजाएको बजाइरहने।
त्यस्तो कतिको हुन्छ नि सबभन्दा अलिकति टफ सुटिङमा चाहिँ कसको क्यारेक्टर चाहिँ अलिकति टफ, अलिकति च्यालेन्जिङ चाहिँ कसको?
हजुर। अघि पनि त्यही सिमिलर कसरी बुझ्न सकेला भने एउटा चाहिँ वर्ल्ड क्लास फुटबलको गेम भइरहन्छ नि होइन, रोनाल्डो र मेसी दुइटै मैदानमा छन् होइन।
तिनैजनाको
अब त्यो मैदानमा भएको बेलामा चाहिँ त्यो गेम अभियसली इन्ट्रेस्टिङ हुन्छ, यसमा को लिड या कसको भाइटल रोल भन्ने त भएन, दुइटै इक्वल्ली इम्पोर्टेन्ट छ। यो हाम्रो फिल्म पनि अलमोस्ट त्यस्तै त्यस्तै छ। मेसी र रोनाल्डो हुनुहुन्छ, म फुटबल छु होइन, कहिले रोनाल्डोले लिड गरिरहेछ, कहिले मेसीले लिड गरिरहेछ, तर त्यो जे भए पनि त्यो गेम हेर्न इन्ट्रेस्टिङ भइरहेछ होइन। दुईजना आफ्नो आफ्नो आइडियोलोजीमा हुनुहुन्छ, एकजना शास्त्र वेद बोकेर अगाडि बढ्नु भएको छ, एउटा शस्त्र बन्दुक अस्त्र बोकेर हिँडिरहनु भएको छ। म कहिले कता ढल्किरहेको छु, कहिले कता ढल्किरहेको छु भनेपछि त्यो आइडिया यस्तो आइडिया छ जसले हामी तिनजनालाई वर्ल्ड क्लास लेभलको म्याच जस्तो फिल गराउन सक्छ क्या हाम्रो त्यो स्टोरीलाई।
यो दुई हिरोको तुलनामा चाहिँ आफ्नो भूमिका चाहिँ कतिको बलियो छ जस्तो लाग्छ पलजी यहाँलाई चाहिँ?
अब भूमिका वाइज त अब यस्तो सबै नै स्ट्रङ छ सबैको। त्यहाँ यस्तो हुन्छ, सिन वाइज भन्दा पनि क्यारेक्टर वाइज हुन्छ होइन। त्यो क्यारेक्टरले अब जुन शस्त्र बोक्ने क्यारेक्टर छ, क्रान्ति गर्ने क्यारेक्टर छ, त्यो आफैमा एउटा बलियो नै छ त्यो क्यारेक्टर होइन। मैतबहादुरजीको आफैमा स्ट्रङ छ होइन, र पूजा त झन् टाइटल गेम नै छ।
बडै थाहा भयो,
सो त्यहाँ सबैको रूपमा आफ्नो हिसाबमा चाहिँ अब स्ट्रङ नै छ क्यारेक्टरहरू।
जस्तो नारायण दाई, तपाईँको नजरमा चाहिँ पल र प्रदीप मध्ये चाहिँ कसको चाहिँ राम्रो
नारायण दाई,
मैले पनि त्यही सुने
अभिनय गर्न सक्छन् जस्तो लाग्यो तपाईँलाई चाहिँ?
नारायण दाई
हजुर हजुर।
यहाँलाई चाहिँ पल र प्रदीप मध्ये चाहिँ कसले चाहिँ एकदम राम्रो अभिनय गर्न सक्छन् जस्तो लाग्यो यहाँले फिल्ममा काम गर्नलाई?
अब मेरो धेरै स्क्रिन सेयरिङ छैन पलवानसँग, त्यही भएर जुन जति एउटा थोरै एक दुईवटा सिनको स्क्रिन सेयरिङ होला त्यो देख्दाखेरि उहाँले अब्बल काम गर्नुभएको छ।
पलसँग।
मोहित बहादुरलाई त पुरै सिनेमाभरि प्रदीपले एकदमै राम्रो रोल गरेछ, त्यही भएर मैले जजमेन्ट चाहिँ गरेन, आफ्नो काममा दुवैजना अब्बल हुनुहुन्छ।
प्रदीपजी र पल भनेको अलिकति समकालीन नै होला चाहिँ होइन, यो प्रतिस्पर्धाको भावना चाहिँ कतिको हुँदो रहेछ या हुन्छ
हजुर
ए एकदम
कि हुँदैन?
हान्नुहुन्थ्यो, म बचाउँदा बचाउँदा
ए मलाई मात्र खिच्नुहोस्, उसलाई नखिच्नुहोस् भन्ने रे।
उहाँले काटेर हाल्नुहुन्छ थाहा छ। थिएन थिएन एकदमै अब भन्नु पाउनु पऱ्यो नि त, भन्नु पाएन होइन।
अब भन्दै नि त रियल के भन्थ्यो।
एकदमै कम्पिटिसन थिएन, सब थियो, गिभ एन्ड टेकवाला चाहिँ थियो बरु। ल यसमा चाहिँ यो भएन, अझै मिलेर गरौँ न, अझै राम्रो गरौँ भनेर चाहिँ स्क्रिप्टमा त्यसलाई चाहिँ एडिट गर्ने होइन। अब त्यहीँ बसेर चाहिँ अझै बेटर के हुन्छ त, बेटरमेन्टको लागि चाहिँ त्यहाँ काम भयो धेरै, त्यो चाहिँ भयो।
कुनै प्रतिस्पर्धा चाहिँ
भएन भएन त्यसमा चाहिँ हुने बित्तिकै बिग्रिहाल्छ नि कुराहरू चाहिँ। अब यदि त्यो कम्पिटिसनमा हामी कम्पिटिसन गर्नैपर्छ भनेर गएको भए चाहिँ सायद फिल्म खेल्थेन होला हामी।
यस्तो पनि भयो होला हामीहरूको हुन्छ नि, दाइ र मैले पनि फिल्म गर्ने भन्ने पहिल्यैदेखि एउटा सल्लाह भइरहेको, पल र मैले पनि फिल्म गर्ने भन्ने सल्लाह भइरहेको।
थियो।
व्यक्तिगत रूपमा चाहिँ न्युजहरूमा चाहिँ अहिलेको यङ्गर जेनेरेसनहरू चाहिँ सहकार्य गर्न सक्दैनन्, एरोगेन्ट छन्, एटिट्युड छन् भन्ने सुनिरहेको, कुनै न कुनै चिजमा सहकार्य गर्न पाए हुन्थ्यो भन्ने हामी सबैलाई लागि नै रहेको बेलामा चाहिँ एउटा यस्तो आइडिया आयो जहाँ हामीहरू तिनैजना चाहिँ इन्कर्पोरेट हुन सक्ने भयौँ होइन। अनि त्यसले गर्दाखेरि पहिल्यैबाट पोजिटिभ थट लिएर आइसके पछाडि त्यो कम्पिटिसन होइन कि बरु म एक स्टेप पछाडि बस्छु तर यो सहकार्यलाई अगाडि बढाउँछु होइन, यो चिज मटेरियलाइज होस्, बरु म एक कदम पछाडि पर्न पऱ्यो नि केही छैन, किनभने एउटा बिगर गुड चिजको लागि चाहिँ हामीहरू सेक्रिफाइस गर्न पनि तयार छौँ भन्ने थट आइसकेपछि त म कहिले पनि सेल्फिस भएन, दाइहरू पनि हुनु भएन। प्रदीपको कसरी बेटर हुन्छ, पलको कसरी प्रोमिनेन्ट हुनसक्छ क्यारेक्टर, या ओभरअल प्रोजेक्ट बेस्ट के हुन्छ त, हामी जहिले पनि मोर देन विलिङ थियौँ क्या होइन। त्यो भएर यो चिज मटेरियलाइज भयो। त्यो थट लिएर आइसकेपछि जस्तै तेल पानी केरोसिन भइदिए भए त्यो मिल्न गाह्रो हुन्थ्यो होला, दाइ पनि पानी, म पनि पानी, ऊ पनि पानी भइसकेपछि त हामी त एउटै भइहाल्यौँ क्या होइन। त्यो को अगाडि पछाडि भन्ने नै भएन कहिले पनि।
अब हामी अन्त्यमा पनि छौँ, एकदम समय पनि भइसकेको छ। अलिकति सुटिङको कुराकानी गरौँ। सबभन्दा ढिला आउने तिनवटा मध्ये को हो सुटिङ सेटमा?
पल होला।
पल
आखिर किन पर्छ?
होइन
त्यो बाटो बिग्रेको थियो नि त होइन, बिग्रेको बाटो हिँड्नु पर्थ्यो।
हो होइन, तिमी ढिला चाहिँ ढिला आउँथ्यो एक दुईचोटि
उहाँहरू अब एकदमै राम्रो बाटोमा हिँड्ने मान्छेहरू होइन। कहिले होला
एक दुईचोटिको लागि पनि यहीँ प्रतिस्पर्धा थियो है फेरि यहाँ
यस्तो। ए होइन होइन, ऊ सुत्ने हो धेरै, सुत्ने हो धेरै, सुत्ने होइन तिमी धेरै,
हो।
राति सुत्छ।
बिहान पनि हो। मलाई थाहा छ। होइन होइन, किन एक दुईचोटि के भएको छ भने हाम्रो सेम सिन भएर त होइन, तर पलले चाहिँ फोन उठाउँदैन रहेछ क्या बिहान। तिमी अलार्म पनि नराख्ने, फोन पनि नउठाउने हो कि के हो खै एक्ज्याक्ट मलाई थाहा छैन। ऊ अर्कै होटल बस्थ्यो, हामी अर्कै होटलमा थियौँ क्या।
यस्तो हुन्छ, सिन मेरो बिहान थिएन, त्यहाँ चाहिँ एक्टरलाई चाहिँ सिधै बोलाउने सबैलाई ट्रेन्ड भएर हो होइन।
पछि अचानक बोला ट्रेन छ ए
अनि सिन वाइज चाहिँ सिन पहिलो सेकेन्ड थर्ड भनेर पहिल्यै राति नै जस्तो भोलि सिन भनिदिएको हुन्थ्यो, अब भोलि मेरो सिन छैन भन्ने कुरा थियो, एक्कासी बिहान सिन भएछ, त्यो हिसाबमा चाहिँ
भन्दै भए हुन्थ्यो। ए ए
यस्तो
म
त्यो भएर होला।
अब लेट आएर त्यसपछि 6 बजे बोलाएको ठाउँमा 1 बजे आएर दुःख दिने काम कसैले गरेन।
त्यस्तो चाहिँ होइन, त्यस्तो त होइन।
तर के भने 5 मिनटको डिफ्रेन्स होला त, 5 मिनटको डिफ्रेन्समा चाहिँ नि पल भान्जाले जित्थेन। अब प्रदीपको मेरो चाहिँ म जहिले उठेर अब रेडी भएर निस्किनु थियो, प्रदीप कहिले फुतिसक्थ्यो, कहिले म फुतिसक्थेँ, दुईजना चाहिँ कम्पिटिसन हुन्थ्यो। आइसक्यो प्रदीप यार भर्खर दिइरहेको थिएँ।
भने प्रतिस्पर्धा यता रहेछ उताभन्दा पनि।
अनि छिटो उठ्ने, छिटो निस्किनेमा
छिटो उठ्नेमा म दाइ त 6 बजे उठ्नुहुन्थ्यो,
म 5 बजे उठेर मर्निङमा गर्ने
ए वक गरिराख्नुहुन्थ्यो होइन। म ग्राउन्ड फ्लोरमा थिएँ, दाइ फर्स्ट फ्लोरमा। म सुतिरहेको बाहिर हिँडेको आवाज आउँथ्यो, ए दाइ उठिसक्नु भएछ भन्ने हुन्थ्यो। अनि दाइ ठ्याक्क रेडी हुन्छ होला, म सेटमा पुगिसकेको हुन्थेन। त्यस्तो हुन्थ्यो हामीमा चाहिँ। त्यो थाहा हुन्थ्यो कि दाइ निस्किन लाग्नु भयो भनेर, सायद पललाई थाहा पनि हुन्थ्यो नि। आफ्नो कल टाइममा त सधैँ प्रपर टाइममै आइहाल्थ्यो, तर एक दुईचोटि चाहिँ हामी पुग्दाखेरि ढिलो आएको कारण चाहिँ उसलाई प्रि इन्फर्मेसन नभएर हो।
अब कसले टेक चाहिँ कसले खान्थ्यो बढी?
त्यो चाहिँ
हामी एकदम दुईवटा
टेक त अब पल र मेरो छ त्यहाँ हाइएस्ट रेकर्ड नभन्ने त्यो के हो त्यो, जो हाम्रो नाममा रजिस्टर्ड छ त्यो रेकर्ड चाहिँ 32 हो कि कति हो होइन।
मान्छे आर्यन दाइले टेक नै खानु भएन।
दाइले त खानुहुन्न थियो खासै टेक।
खाइन्थ्यो। अब अलिअलि मतलब त्यो प्रपर त्यो चिज आउँदैन। म फेरि कस्तो हुन्छ मेरो चाहिँ एकदमै यो पोजिटिभ कुरा हो कि नेगेटिभ कुरा हो, म कुनै पनि नयाँ फिल्म सुरु हुँदाखेरि जब सेटमा जान्छु आम एकदम त्यो अप भन्छ नि, एफ अप, त्यो
ए
यसमा चाहिँ के छ भने चाहिँ
नर्भस भएर एकदमै म चाहिँ फुल नर्भस हुन्छु कि।
यो फिल्ममा चाहिँ टेक खानु कारण के छ भने चाहिँ अब सिङ्क साउन्ड हो, अडियो सिङ्क हाम्रो डबिङ हुँदैन।
अँ
सो त्यो सिङ्कमा चाहिँ पछाडि कसैले चाहिँ गाडीले हर्न बजे पनि टेक खाइन्छ क्या।
टेक खाइन्थ्यो।
सो त्यो टेकहरू धेरै भयो म्याक्सिमम् चाहिँ।
ए तिनजना मध्ये चाहिँ सबैभन्दा राम्रो चाहिँ हुन्छ नि कसरी नाच्दो रहेछ? कसले नाच्छ?
पलले नाच्थ्यो होला, दाइको पनि राम्रो थियो
जाउँ होला अब। हजुर हस्, thank you
तिनवटा मध्ये रोमान्टिक चाहिँ को?
आनन्द है।
आर्यन दाइ,
सबैभन्दा तिनजना मध्ये अब ह्यान्डसम त सबैजना हुनुहुन्छ होइन, एक भन्नुभयो त सबभन्दा ह्यान्डसम चाहिँ को?
तपाईँ
होइन? त्यही त।
सुटिङमा सबैभन्दा बढी फोन चाहिँ कसको आउँथ्यो?
फोन आउने, फोनमा
फोन कहाँ आउँछ होला है? पलको आउँथ्यो होला
मेरो आउँथ्यो होला।
होइन, दुईजनाको ब्यालेन्समै हुन्छ, ब्यालेन्सै हो।
हो। अलमोस्ट हामीहरू धेरै फोनमा हुन्थ्यौँ।
यो फिल्म हिट भयो भने सबभन्दा धेरै क्रेडिट चाहिँ कसले पाउला तिनवटा हिरोमा?
आइडियाले
आइडियाले पाउँछ क्रेडिट पाउने। यो फिल्म हिट भयो भने मेकरले क्रेडिट पाउँछ, किनकि यी तिनवटालाई सामेल गर्न सक्यो, सिनेमा पनि राम्रो बनायो, हिट गर्न देखायो भने यो फिल्म मेकरले पाउँछ।
मेकरले हो, मेकरले पाउँथ्यौँ।
हामी कसैले पनि त्यो लान सक्दैनौँ त्यसमा चाहिँ।
भनेपछि तपाईँहरू तिनैजनाको।
हामीहरू त जस्ट एउटा सानो एलिमेन्ट नै हो नि, यति ठुलो बिगर पिक्चरको सानो पार्ट त हो।
ओके, अन्त्यमा छौँ। यहाँहरूलाई यो फिल्मको एकदमै धेरै सफलताको शुभकामना।
हस्, thank you.
Thank you.
अन्त्यमा छौँ, दर्शकलाई के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
हस्,
जाँदा जाँदै
जाँदा जाँदै
पल साँच्चीकै सुटिङमा जाँदा जाँदै के भन्न चाहन्छ?
म खासमा हतार गरेको कारण चाहिँ दर्शकहरूले भनौँ, म अब मेरो फ्लाइट छ जनकपुरको, सो एकदमै मेरो फ्लाइट छुट्ने बेला भइसक्यो। अनि जेठ 10 गते आइसक्यो, तपाईँहरूको नजिकको सिनेमा घरमा गएर हेर्नु होला पुजार सार्की। त्यही भन्न चाहन्छु। Thank you.
त्यही नै हो। Thank you so much. तपाईँहरू सबैजनाले माया गरिराख्नु भएको छ, साथ सपोर्ट पाइरहेको छौँ। यो फिल्ममा केही चिज पक्कै छ जसले गर्दा हामी तिनैजनालाई चाहिँ बाँध्नलाई चाहिँ सक्यो। हामीहरू पनि यो फिल्म चाहिँ एकदम सक्सेसफुल भएको होस् हेर्न चाहन्छु, किनभने यो सहकार्य नेक्स्ट अरूहरूले पनि सिक्न या अरूहरूले पनि यही सहकार्य गरौँ भन्ने वातावरण बनाउनको लागि हुन्छ नि। सफलता जस्तो हौसला दिने केही पनि छैन, यो सफलताले म्याटर गर्छ हामीहरूलाई पनि, र तपाईँहरूले माया गर्नुहुन्छ भन्नेमा हामीहरू ढुक्क छौँ। खालि शुक्रबार टिकट नपाउनु सकेला अलिक अगाडि एडभान्समा बुकिङ गर्नुहोस्, त्यही नै हो। Thank you so much.
राम्रो सिनेमा बनेको छ। अब जेठ 10 गते बुद्ध जयन्तीको दिन रिलिज हुँदैछ। आउनुहोस्, एउटा रमाइलो सिनेमालाई फिल गर्नुहोस्। अनि अझ अर्को कुरा भने 35 वर्ष अगाडिको नेपाललाई पनि फिल गर्नुहोस् होइन।
46 साल,
इन्जोय 46 साललाई इन्जोय the movie.
त्यही नै हो। Thank you so much.
46मा film सकिन्छ कि 45तिर सुरु हुन्छ?